Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म सुन्धारा स्थित आर्मी अफिसर क्लबमा रहेको छु र आज जहाँ चाबेल चुच्चेपाटी मैजु बहालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीले annual function and parents day गरिरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालयका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर। अब म उहाँसँग कुराकानी गर्छु। प्रज्वल सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुग्न लागेको छ। हामीले 10:30 बजेबाट कार्यक्रम सुरु गरेको थियौँ र बिना कुनै रोकावट निरन्तर रूपमा कार्यक्रम अगाडि बढिरहेको छ र असाध्यै राम्रो लागिरहेको छ, किनकि हामीले आशा गरेको हाम्रो भाइ बहिनीहरूले असाध्यै राम्रो पर्फर्मेन्स दिएका छन् र हाम्रो अभिभावकहरूको उपस्थिति पनि उत्साहजनक छ।
अब कार्यक्रमको लागि को कसलाई निम्ता गर्नुभएको छ, विशेषतः आजको कार्यक्रमलाई केन्द्रित गरेर?
आजको कार्यक्रममा विशेष गरेर हामीले प्रमुख अतिथिको रूपमा नेपाल सरकारका पूर्व सचिव जयमुकुन्द खनाललाई निम्ता गरेका थियौँ। त्यसै गरी चाइना कल्चरल सेन्टर नेपालका डाइरेक्टर इन कुन सङ उहाँलाई निमन्त्रणा गरेका थियौँ। त्यसै गरी जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक लगायत विभिन्न विद्यालयका प्रिन्सिपलहरू लाई चाहिँ हामीले आजको कार्यक्रममा निम्ता गरेका थियौँ। उहाँहरू आउनुभयो र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो।
अब हामीले देख्न सक्छौँ विद्यार्थी अभिभावकहरूको उल्लेख्य उपस्थिति देख्छौँ र सँगै अभिभावकहरूको विद्यार्थीहरूको प्रस्तुति पनि देख्यौँ। विशेषतः विद्यार्थीहरूले कस्ता प्रस्तुतिहरू राख्दैछन् सर?
वास्तवमा यो आजको दिन भनेको विद्यार्थीहरूकै पर्व मान्छौँ। हामीले भन्ने पनि गरेका छौँ, विद्यार्थीहरूको दसैँ चाहिँ विद्यालयको वार्षिक उत्सव हो, प्यारेन्ट्स डे हो। र आज चाहिँ विद्यार्थी भाइ बहिनीहरूले धेरै विभिन्न प्रकारका प्रस्तुतिहरू दिए। सुरुदेखि नै हामीले हेर्दै गर्दाखेरि विभिन्न गीतहरू, नृत्यहरू, त्यसै गरी नाटक, त्यसै गरी यो मार्सल आर्टको प्रस्तुति, योगाको प्रस्तुति लगायत विभिन्न प्रहसनहरू, यसै गरेर चाहिँ विभिन्न प्रकारका चाहिँ पर्फर्मेन्सेसहरू आज देखाइरहेछन् हाम्रो नानी बाबुहरूले।
अब यहाँहरू चाबेल मैजुबहालमा अवस्थित रहनु भएको छ र आजको कार्यक्रम सुन्धारा आर्मी अफिसर क्लबमा गर्नुभएको छ र यो धेरैको लागि क्युरियोसिटीको विषय रहन सक्छ सर, किन यहीँ रोज्नुभयो, यही भेन्यू नि सर?
यसको महत्त्वपूर्ण चाहिँ कुरा यहाँनिर के छ त भन्दाखेरि कार्यक्रमको गुणस्तरीयता र विद्यार्थीहरूले आफ्नो जुन प्रतिभा छ, प्रतिभा प्रस्फुटन गर्ने जुन मौका हामीले दिइरहेको छौँ र यस्तो प्रकारको हलमा, अडिटोरियम हलमा ल्याएर कार्यक्रम गर्दाखेरि उनीहरूको प्रतिभाको पूर्ण रूपमा प्रस्फुटन हुने देखियो र यसको गुणस्तरीयता पनि उच्च हुने देखेर हामीले हलमा लिएर आएका हौँ।
अब कार्यक्रम चलिरहेको छ र सँगै अब समयावधि कति रहन्छ सर?
अब लगभग मलाई लाग्छ अब एक घन्टा जतिमा अब हामी कार्यक्रम समापन गर्छौँ।
अब रिभेराको अर्को योजनाहरू के के छन् सर?
रिभेरा, विशेष गरेर रिभेरा इन्टरनेसनल एकाडेमीले जब स्थापना यो हामीले गरेका थियौँ, त्यस बेलामा पहिलो कुरो त गुणस्तरीय शिक्षाको कुरा थियो र पछिल्लो हामीले एउटा नारा लिएर आएको थियौँ, 21औँ शताब्दीको नागरिक शिक्षा भनेर। र हामीले 21औँ शताब्दीको नागरिक कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ नियमित पाठ्यक्रमका अतिरिक्त पाठ्यक्रमहरू पनि निर्माण गरेर नागरिक शिक्षाको विशेष पाठ्यक्रम तय गरेर त्यसरी हामीले चाहिँ अहिले अध्यापन गरिरहेको अवस्था छ। र त्यसै गरी अर्को हाम्रो फोकस भनेको चाहिँ प्रविधि मैत्री शिक्षा, प्रविधि मैत्री शिक्षा हुनुपर्छ, अहिलेको व्यवहारिक र व्यावसायिक शिक्षा हुनुपर्छ भन्ने सन्दर्भमा हामीले विगत केही वर्षदेखि स्मार्ट क्लासको व्यवस्था गरेर, ई लाइब्रेरीको व्यवस्था गरेर अब कम्प्युटरको माध्यमबाट पढ्ने, मोबाइलको माध्यमबाट, आफूसँग भएका कुनै पनि ग्याजेट्सका माध्यमबाट पनि पढ्न सक्ने खालको चाहिँ त्यस्तो खालको अवसर पनि हामीले विद्यार्थीलाई उपलब्ध गराउँदै प्रविधि मैत्री शिक्षामा हामी लागेका छौँ।
अब कुराकानीको सारांशतिर पनि आउँछ सर, यी र यस्ता कार्यक्रम जुन स्कुल लेभलमा यहाँहरूले गरिरहनु भएको छ, किन आवश्यक छ जस्तो लाग्छ?
यो वास्तवमा मैले अघि भने विद्यार्थीहरूको क्षमता, विद्यार्थीहरूको नियमित पठन पाठन र पठन पाठनबाट चाहिँ लिइने पठन पाठनको क्रममा लिइने परीक्षाहरू र परीक्षाहरूको परीक्षाफलबाट मात्रै मापन हुँदैन। उनीहरूको विद्यार्थी भाइ बहिनीहरूको जुन प्रतिभा छ, प्रतिभाहरू भनेको अतिरिक्त क्रियाकलापमा पनि, विभिन्न को करिकुलर एक्टिभिटिजमा र एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि विभिन्न अन्य प्रतिभाहरू पनि हुन सक्छन् र त्यस्ता प्रतिभाहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई प्रस्फुटन गराउन सक्यो भने मात्रै विद्यार्थीको सर्वाङ्गीण विकास भनिन्छ, नभए त शैक्षिक विकासमा सीमित हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यस कारणले यस्तो खालको कार्यक्रमले चाहिँ सर्वाङ्गीण विकासमा चाहिँ टेवा पुग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
र यहाँहरूले मैले चाहिँ के भन्छु त भन्दाखेरि यस्ता खालका कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरूका लागि गरिनुपर्छ। हाम्रो विद्यालयले गरेको छ। विभिन्न शिक्षालयहरूले चाहिँ यसमा चाहिँ विशेष ध्यान पुर्याएर विद्यार्थीहरूको मुख्य कुरो भनेको उनीहरूको प्रतिभा पहिचान गर्ने खालका कार्यक्रमहरू र प्रस्फुटन गराउने हामीले प्लेटफर्महरू प्रदान गर्नुपर्छ। र अन्त्यमा यहाँहरूले केही दुई शब्द बोल्न मौका दिनुभयो, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
Thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।